केही समय अगाडि वर्तमान प्रधानमन्त्रीले जुन भारतको भ्रमण गर्नुभएको थियो, त्यो भ्रमणका सन्दर्भमा पनि मैले यहाँ आएर केही कुराहरू भनेको थिएँ र मैले त्यति बेला के भनेको थिएँ भने कतिपय भारतसँग भएका सहमतिहरू कार्यान्वयनको लागि हामीले हेर्नुपर्छ, त्यसको परिणाममा हेर्नुपर्छ मैले भनेको थिएँ। त्यसका केही सुखद परिणामहरू आएको मैले देखेको छु। एक, मैले त्यो बेला भनेको थिएँ कोशी बराजमा क्षति हुँदाखेरि जुन विराटनगरमा तत्कालीन अस्थायी रूपमा ल्याइएको भारतीय कार्यालय थियो त्यो हट्नुपर्छ, किनभने त्यसले त्यो अनाधिकृत कार्यालय हो मैले भनेको थिएँ। त्यो कार्यालय हट्ने सहमति दुई देशको बिचमा भएको छ। र त्यसै गरी उड्डयनको क्षेत्रमा नेपालले एक स्थानबाट मात्रै अन्तर्राष्ट्रिय वा राष्ट्रिय ध्वजावाहक जहाजहरू एउटा वायु मार्गबाट मात्रै नेपालमा प्रवेश गर्न पाउने अवस्था थियो। अहिले चारवटा प्रवेशद्वारहरूमा दोहोरो वायुयानहरू उड्न सक्ने कुरामा सैद्धान्तिक सहमति भइसक्यो भन्ने कुरा बाहिर आएको छ। यो नेपाल र भारतको सम्बन्धमा यसले एउटा विश्वासको वातावरण सिर्जना गर्ने मैले अपेक्षा गरेको छु। र विशेष गरी चीन भ्रमणको सन्दर्भमा हामीले कुरा गरिरहँदा हाम्रो स्वतन्त्र परराष्ट्र नीति, हामीले संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्त, असंलग्नताका मान्यता अनुरूप सबै देशसँग नेपालको सुमधुर सम्बन्ध कायम गर्ने र नेपालको संविधान जारी भइसकेपछि अब ढुक्कसँग समृद्धि र विकासको यात्रामा अगाडि बढ्ने जुन हाम्रो सङ्कल्प छ त्यसमा महत्त्वपूर्ण योगदान हुने मैले अपेक्षा गरेको छु। का साथसाथै अरू थप विषयहरूमा पनि समझौता हुन सक्ने, सहमति हुन सक्ने कुरा जानकारीमा आएको छ। यी सहमतिहरूमा सबभन्दा महत्त्वपूर्ण, उल्लेखनीय र दीर्घकालीन चरित्रका विषयहरूमा नेपालले चिनिया भूमि भएर पारावाहन सुविधाको उपभोग गर्न पाउने कुरा छ। हामीले यसभन्दा अगाडि जहिले पनि पारावाहन सुविधाको कुरा गर्ने बित्तिकै भारतबाट मात्रै प्राप्त गर्ने कुरा बुझ्दै आयौँ नेपालले। तर अब त्यसो होइन, नेपालले भारतबाट पनि चीनबाट पनि भूपरिवेष्टित मुलुकको हैसियतबाट पारावाहन सुविधा लिन सक्छ, पाउँछ। यो अन्तर्राष्ट्रिय कानुनबाट प्रदत्त कुरा हो भन्ने कुरालाई हामीले स्थापित गरेका छौँ। र चिनिया सरकारको तर्फबाट पनि नेपालले पारावाहन सुविधा प्राप्त गर्न सक्ने कुरामा सकारात्मक रूपमा पहिले नै आफ्नो सहमति जनाइसकेको छ र यो विषयमा अब ठोस रूपमा सहमति हुने हामीले अपेक्षा गरेका छौँ। त्यस्तै गरेर हामीले यसभन्दा अगाडि यो कतिपय सुरक्षाविदहरूले उत्तरको हिमालयलाई अलङ्घनीय, पारै गर्न नसकिने हो भन्ने व्याख्या गरेका थिए, तर अब त्यो रहेन। र हामीले पहिले तातो पानीबाट सडक मार्गले जोडेका थियौँ, अब रसुवागढी हुँदै नेपालमा र चीनमा रेलवेको माध्यमबाट पनि दुई देश जोडिने कुरालाई पहिले नै सहमति जुन सैद्धान्तिक रूपमा जनाइसकिएको छ, अब त्यसलाई ठोस रूपमा व्यवहारिक कार्यान्वयनको दिशातर्फ अगाडि जाने कुरालाई यो वर्तमान भ्रमणले अझ गति दिने हामीले अपेक्षा गरेका छौँ। त्यसै गरी दुई देशको बिचमा विद्युत प्रसारण लाइनको कुरा र नेपालले निर्माण गर्नुपर्ने तेल भण्डार गोदामहरू या तेल भण्डारण गृह को निर्माण, यसमा पनि चिनिया सहयोग रहने र चीन र नेपालको बिचमा जुन व्यापार घाटा बढिरहेको छ त्यो व्यापार घाटालाई न्यून गर्नको लागि नेपाली वस्तुहरूको चीनमा निर्यातलाई पनि अझ सहज तुल्याउने जस्ता कुराहरू यो भ्रमणमा हुने हामीले अपेक्षा गरेका छौँ। र त्यसको साथसाथै नेपालमा जति पनि चिनिया सहयोगमा निर्माणाधीन परियोजनाहरू छन् ती परियोजनाहरूले अझ निर्माणको काममा गति प्राप्त गर्ने र जलविद्युतको क्षेत्रमा र पूर्वाधार निर्माणको क्षेत्रमा सरकारी स्तरमा पनि र निजी क्षेत्रमा पनि अझ सहयोगको अभिवृद्धि हुने कुरा सरकारले बाहिर ल्याएको छ। यी कुराहरू नेपालको दीर्घकालीन आर्थिक विकासको लागि अत्यन्त महत्त्वपूर्ण छन्। केही समय अगाडि।